पाल्पाको तानसेन नगरपालिकाले कोरोनाको रोकथाम, नियन्त्रण र संक्रमितको स्वास्थ्य उपचारको लागि 50 शय्याको अक्सिजन सहितको आइसोलेसन निर्माण गरेको छ। साथै नगरपालिकाले देशव्यापी बढेको अक्सिजनको अभावलाई रोकी अक्सिजनमा आत्मनिर्भर हुन अक्सिजन ग्यास प्लान्टको योजना समेत सुरु गरेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पाको तानसेन नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा ल्याएको छ। पाल्पा अस्पतालसँगको सहकार्यमा तानसेन नगरपालिकाले पाल्पा अस्पतालमा अक्सिजन सहितको 30 शैय्या, त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाको अयोध्या प्रसाद स्मृति भवनमा 10 शैय्या, अर्गली बहुमुखी क्याम्पसमा 10 शैय्याको आइसोलेसन गरी जम्मा 50 शैय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। नगरपालिकाले भुसल डाँडामा आवश्यक परे 10 देखि 20 शैय्यासम्मको आइसोलेसन सञ्चालनमा ल्याउने तयारी अनुरूप काम अघि बढाएको छ। नगरपालिकाले पछिल्लो समय देखिएको अक्सिजन सहितको सिलिन्डर अभावलाई पूर्ति गर्न अक्सिजन ग्यास प्लान्टको अध्ययन समेत सुरु गरेको छ। साथै नगरपालिकाले नगरपालिकाभर निशुल्क एम्बुलेन्स सेवा समेत सञ्चालन गर्ने भएको छ। नेपाली सेना गोरख दल गणका प्यारामेडिक्स, जिल्ला अस्पताल, मेसिन अस्पतालसँगको समन्वयमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको हो। नगरपालिकाको होम आइसोलेसनको बसाइलाई हटाउँदै चिकित्सक सहितको स्वास्थ्यकर्मीको निगरानीमा रहेको आइसोलेसनको बसाइलाई प्रोत्साहन गरिने नगरपालिकाले जनाएको छ।
हामीले अर्गली वडा नम्बर 14मा अर्गली बहुमुखी क्याम्पसमा चाहिँ हामीले एउटा स्थापना गर्न खोजिरहेका छौँ 10 बेडको, जसमा अक्सिजनहरू पनि रहनेछ। र तानसेनको सन्दर्भमा कुरा गर्दाखेरि हामीले भोसल डाँडामा एउटा चाहिँ मिनिमम पनि 10 बेडको र बढीमा चाहिँ 20 बेडसम्मको पनि हुन सक्ला, पछि यसको फैलावट हेरेर एउटा आइसोलेसन अक्सिजन सहितको स्थापना गर्ने। र त्यसपछि भर्खरै हामी त्रिभुवन बहुमुखी क्याम्पसको हामी प्राध्यापक सरहरूसँग बस्यौँ, क्याम्पस चिफ, सहायक क्याम्पस चिफ लगायतका सरहरूसँग, उहाँहरूसँग पनि हामीले भवनको माग गरेका थियौँ र त्यो ठाउँमा अहिले तत्काललाई हामीले चाहिँ 20 बेडबाट सुरु गर्नेछौँ, महिलाको लागि 10, पुरुषको लागि 10।
स्थानीय सरकारले कोभिडको महामारीमा आफ्नो सबै शक्ति रोकथाम तथा नियन्त्रणका लागि लगाएका छन्। तानसेन नगर क्षेत्रको ठूलो जनसङ्ख्यालाई कोभिडबाट जोगाउन पाल्पा अस्पतालसँगको समन्वयमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको छ। विपदको यस घडीमा अस्पताल र नगरपालिकाले आवश्यक सहकार्यमा आइसोलेसन सेन्टर बनाएका छन्।
इभन 2-3 दिनभित्र 24-25 वटा बेड तयारी भएर बाँकी बेडको लागि क्रमिक रूपमा हामी अगाडि बढाउँदैछौँ भने अब त्यसपछि सबै अब यहाँभित्र अरू अरू सुविधाहरूदेखि अब यो फार्मेसीदेखि अब अन्य हाम्रो फेरि इमर्जेन्सी सधैँ खुला हुने, अन्य बिरामीहरूको लागि इमर्जेन्सी खुला हुने, एक्सरेहरू, इन्डोरहरू यो सबै खुला हुन्छ भने एकापट्टि भने अर्कोपट्टि हाम्रो यो आइसोलेसन बेडहरू पनि हामी तुरुन्तै भोलि पर्सिदेखि नै सुरुवात गर्नेछौँ।
नगरवासी र समग्र तानसेन नगरपालिका भित्रका विभिन्न ठाउँमा बसोबास गर्ने नागरिकको सुरक्षालाई ध्यानमा राखेर नगरपालिकाले सुविधा सम्पन्न आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। नगरपालिकाले पाल्पा अस्पताल, त्रिभुवन बहुमुखी क्याम्पस, स्थानीय दक्ष चिकित्सक, बुद्धिजीवी लगायतको सहकार्यमा आइसोलेसन सञ्चालनमा ल्याएको छ।
हुङ्सीबाट 35 थान खाली सिलिन्डर र चितवनको कुन त्यो ग्यास कम्पनीबाट 20वटा नयाँ खरिद गरेर पुनः त्यो हुङ्सीबाट ल्याएकोलाई रिफिलिङ गर्न पनि अहिले चितवन पठाएर हाम्रो र ती आइसकेपछि पाल्पा अस्पतालले 18वटा बेड र तानसेन नगरपालिकाले आफ्नै पहलमा 12 बेड गरेर त्यहाँ चाहिँ अलि व्यवस्थित हिसाबले कोभिडका अक्सिजन सहितको बेडहरू सञ्चालन गर्ने क्रममा रहेको छ।
कोभिडको दोस्रो लहर सुरु हुनासाथ स्थानीय सरकार तानसेन नगरपालिकाले कोभिडको नियन्त्रणका लागि वडा वडामा पुगेर एन्टिजेन परीक्षालाई कायम राखेको छ। समुदाय स्तरमा फैलिसकेको कोरोनालाई कन्ट्याक्ट ट्रेसिङ गरेर कोरोना परीक्षण जारी नै राखेको छ। नगरपालिकाको स्वास्थ्य कर्मीको टोलीले दैनिक औसतमा 100 जनासम्मको परीक्षण गर्ने गरेको छ।
टोटल 277 एन्टिजेन टेस्ट गर्यो, त्यसमध्येमा 123 जनालाई पोजिटिभ देखिएछ भने 154 जना नेगेटिभ छ। अहिले आजको मितिसम्म हाम्रो कोभिडबाट भर्ना भएका मिसन हस्पिटलमा 9 जना हुनुहुन्छ अहिले। नै 5 जना लुम्बिनी मेडिकल कलेज पर्वसमा 5 जना भर्ना हुनुहुन्छ भने टोटल PCR र एन्टिजेन गरेर तानसेन नगरपालिकाभित्र 565 जना पोजिटिभ केस छ अहिले। त्यसमध्ये आजसम्म 8 जना मृत्यु भयो। यो कोभिड दोस्रो लहर 8 जना भयो भने अहिलेसम्म डिस्चार्ज 61 जना हुनुहुन्छ र अहिले हालसम्म सक्रिय 497 जना अहिले सक्रिय सङ्क्रमित हुनुहुन्छ।
स्थानीय सरकार तानसेन नगरपालिकाले कोरोना रोकथाम र नियन्त्रणको लागि पर्याप्त देखिने गरी काम गरेको छ। आवश्यक स्रोत, साधन र जनशक्तिको व्यवस्थापन गर्ने क्रममा आइसोलेसन सेन्टर सञ्चालनमा भने केही ढिलाइ भएको हो। तर ढिलाइ भए पनि अक्सिजन सहित डाक्टर सहितको कोभिड आइसोलेसन निर्माणले संक्रमितको उपचारको लागि फाइदा पुग्ने अपेक्षा गरिएको छ।